हेलो साथीहरू, आज हामी चाहिँ चन्द्रगिरी घुम्नको लागि जाँदैछौँ। अहिले ठ्याक्क हामी भक्तपुरको साङ्गाबाट रिङ रोड हुँदै चन्द्रगिरी नगरपालिकाको केबुल कारको बेस क्याम्प सब स्टेसनमा जाँदैछौँ। त्यहाँबाट हामी केबुल कारको दर्शन चढेर माथि मन्दिरको दर्शन गर्नेछौँ है साथीहरू। हेर्दै गर्नुहोला। लगभग रिङ रोड चाहिँ काठमाडौँको राम्रो नै छ, तर ट्राफिक जामहरू धेरै नै छ।
फुल फुलेर कति राम्रो भएको। यस्तो पनि छ,
यो पनि छ त, तर मेन त्यहाँ चाहिँ त्यो छ।
रातो खाले फुल्छ कि रातो खाले। जाम जाम जाम।
अनि कति भाइरल भएर आयो फेरि त्यो।
हामी चाहिँ चन्द्रगिरी जाँदैछौँ। अब चन्द्रगिरीको बेस क्याम्पमा पुग्नु लाग्यो। यस ल
ल है, अब हामी आयौँ।
ठोकेला ठोकेला। हजुर, यो हो चन्द्रगिरी। अब हामी यहाँ केबुल कारमा चढेर माथि डाँडामा मन्दिरको दर्शन गर्न जाँदैछौँ। यो टिकट काउन्टर हो, टिकट काट्ने ठाउँ। 700 कति महँगो रहेछ टिकट, नेपालीलाई 400। काट्दा काट आइडीको चाहिन्छ।
खाइदिन्न टिकट काटौँ नै। यो टिकट फेरि देखाउनुपर्छ अहिले। फर्किँदा पनि चाहिन्छ भन्थ्यो।
लामो लाइन छ।
मान्छे छैन भनेको मान्छे धेरै रहेछ, लाइन लाग्दा धेरै नै रहेछ मान्छे। यो सबै मान्छे घुम्ने लाइन उताबाट। वेटिङको लाइन हो। अनि लाग्छ र टाइम धेरै छ मान्छेहरू, लगभग आधी घन्टा पनि लाग्ने देखियो। हामीभन्दा पछाडि नै धेरै आइसक्नु भएछ, हामीभन्दा अगाडि लाग्छ होला त।
हामी देखेको त।
ल मेरो साली कति राम्रो देखा आज साली, आमा दुइटा साली कति।
अब हामी जान्छौँ, अब हामी माथि हिलमा गएर यस्तो भ्यू हेर्छौँ होइन गाइजहरू। सब्सक्राइब गरिदिनु, subscribe channel,
subscribe यिनले गर्छन् कि यिनले सानो मान्छेले पिटी रे मायाले पिटी रे done
like and subscribe guys,
भन, ड्याडीको च्यानललाई सब्सक्राइब गर भन।
share with your friends guys.
लाग्यो पालो पालो यसरी आउँछ केबुल कार, बस्ने टाक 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 बस्ने टाक टाक जाने।
तराई पनि छ।
होइन आइयो टाढा त हामी धेरै टाढा।
तपाईँहरू खेतबाट आउनुभएको छ, हामी बारीबाट आएको। तपाईँहरू सुर्खेतबाट, हामी केराबारीबाट आएको।
उक्लाबारी
खेत र बारी मिलेन त, त्यही भएर एउटैमा परिएछ, एउटै कारमा।
ए
सुर्खेत भनेको त कर्णाली प्रदेशको राजधानी।
हजुर हजुर, छोरो हाई गर, High गर्दा एकछिन है।
Hi baby.
मेरो चाहिँ काठ ट्याक्क बन्द हुन्छ, हजुरहरूलाई चाहिँ कसो हुन्छ? मेरो चाहिँ धेरै यस्तो हुन्थ्यो पहिला।
ल हामी चाहिँ उकालो लाग्यो साथीहरू होइन। अब कति लाग्छ? 5 मिनट।
मेरो आउनु न भएन हौ, कसो गर्नु हौ?
5 मिनट।
ब्यालेन्स मिल्नुपर्छ नि फेरि।
अँ बराबरी हुनु पर्यो नि, कसो गर्नु?
बराबरी हुनु पर्यो। म तपाईँको खिचिदिने,
हेलो हाई।
हो ओके छ।
तपाईँ मेरो खिचिदिने। आहा, यो कति रमाइलो छ। हामी अहिले यो चन्द्रगिरीबाट केबल कार माथि मन्दिर जाँदैछौँ।
हेलो साथीहरू, अहिले चाहिँ हामी माथितिर लाग्यौँ होइन, उकालो तलतिर काठमाडौँ भ्याली देखिरहेछ।
हाम्रो यो सुर्खेत र केराबारी क्षेत्रबारी मिलेर हामी जाँदैछौँ।
खेत र बारीको ठ्याक्कै भेट भएछ है, रमाइलो भयो।
क्षेत्रबारीको भेट भएको छ, एकदम रमाइलो छ यात्रा।
यो काठमाडौँ
सुर्खेत र केराबारी भएपछि त सुर र केरा हराएपछि त खेतबारी मिलिहाल्यो त होइन।
खेतबारी भइहाल्यो। यो काठमाडौँ चन्द्रगिरी भयो।
खेतबारी
तर माथिबाट आउने मान्छे नरहेछ क्या, रितै रितै आइरह।
ढिलो आउँछ नि त्यहाँ पुरै।
माथि गएर बस्नु पर्यो, रमाइलो गर्नु पर्यो नि त।
बस्छ नि त जानु।
सानो मान्छे
हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ।
हाई गरिदेऊ।
कतिको बाग्लो पनि सानो मान्छे।
ठ्याक्कै हिजो 6 महिना पुरा हुनुभयो उहाँ।
ऊ 6 महिना क्रस गरेपछि अनि भोलिपल्ट फेरि यता केबल कार चढ्न आइहालेछ त अनि माथि माथि पुग्नलाई
ए ल, केही पो नहुँदो रहेछ त नि यसो है।
आनन्द हुन्छ।
आनन्द छ।
आनन्द।
खासै आवाज नआएको रहेछ होइन,
आवाज आउन्न यसमा, तल मेसिन तल हुन्छ नि त्यसको।
ए ल ल है, केवल कार चढ्यो है जिन्दगीमा पहिलोचोटि।
मोबाइल नखसाल्नु होला, त्यही हो।
तर समाउनु, तर समाउनु है।
मोबाइल खस्यो भने कता झाडीमा लैजान्छ बाँदरले।
ओके छ, यो सो त हाल्नै पर्ने छ होला है।
अहिले हाल्नु त भएन नि त फेरि,
ए केबुलका यो माथिबाट आउँदै गरेको तलतिर, हामी चाहिँ माथि जाँदै गर्छ।
तर बनाएको है कस्तो ठाउँ छ।
बनाएको
तेरिका।
हो नि। हेर्नु न यो तल सबै यो देखिन्छ काठमाडौँ है।
यस्तो प्लानिङ कसले गर्यो होला होइन, भनौँ न प्लानिङ यत्रो गर्नु त कति लाग्यो होला खर्च नि त।
त्यही त है। है
दिमाग चाहिँ मान्नुपर्छ।
मनोकामनाकोबाट तल खोला मात्रै देखिन्छ, यहाँबाट त सबै सहर देखिन्छ।
हजुर हो,
कुरिन्टारबाट चढ्दा त तल खोलै मात्रै हेरिन्छ, उहाँ त यस्तो
खोला मात्रै।
म त गएको छुइनँ, म गएको छुइनँ, फर्स्ट टाइम हो।
देखिँदैन। तपाईँको एकपल्ट चस दिनु दिनु यता हानिदिनु।
डल्ले
ल यो तलतिर गएको है यो केबुल।
अब यसलाई भइगयो।
तल हेर्दा त जिरिङ्ग हुँदो रहेछ है म्याम, तल हेरेको जिरिङ्ग भयो त है।
तल हेर्नु न यहाँ।
ल अहिले हामी यो केबल
दुईवटा डाँडा
म त
कार कुरिन्टार
काट्नुपर्छ है साथीहरू, यो माथि जान्छ होला यहाँ डबल।
जिरिङ हुँदो रहेछ तल हेर्दा त म्याम।
मलाई आफूलाई डर लागिरहेछ।
त्यताबाट यता हानिदिनु त एउटा।
केटाहरू खस्यो सबै गइन्छ होइन, नत्र एउटा मात्रै खस्यो गयो।
हजुर, यो चस्मा त मैले निकालेँ।
ऊ यहाँ पारी ठ्याक्क हाम फाल्ने पारी।
त्यो पाइँदैन
भिडियो गर्दा हुन्छ,
होइन होइन, मैले उनी फोटै
नै रुट पनि छ अरे त होइन, नै हिँडेर जाने पनि छ
हेलो हेलो, होटेल
अँ, यहाँ
रुट
अरे के,
छ,
छ त यताबाट।
कताबाट
हाइकिङ गर्छ।
भिडियो फोटोको भिडियो छ भन्नु त।
हाइकिङ गरेर हुन्छन्, हालेर हुन्छन्।
फोटो भिडियो पनि सबैको गर्नु।
खुट्टा अलिक च्याम्मा गर्नु त थोरै।
ल
यहाँ त फोटो सेसन चलिरहेछ, मेरो छोराले चाहिँ हेरिराख्नु भएको छ।
हरूलाई धानको पात।
ल,
डल्लुले कहाँ हेर्नु लगिराख्नु भएको छ मलाई
स्टाइल केही छ?
स्टाइल खै खासै के होला र, यस्तो दिने भयो।
गाडीले।
म त जाने हो, तपाईँ यता, हामी यस्तो जाँदैछौँ हामी।
ल त ल त ल दिनु त।
होइन, यस्तो अझै।
हेरेको हेरेको
ए तपाईँको पनि म लिइदिन्छु यताबाट।
काफलको बुटा पनि रहेछ कि
त्यो लेखै त हो त अनि।
पक्नु ल।
ओ बाफ्रे, खतरा देखियो
आयो।
यता घामको लाइट छ, राम्रो आएछ फोटो।
होइन। हेर न तक्रा, यो तलतिर आएको हामी माथि गएको, दुईवटा लाइन रहेछ
ल के छ ल त्यही होला कि।
चेन्ज।
तल माथि।
ल आमा, म यहाँ हेर्नु त, यो जङ्गलहरू यति दामी देखिएको।
ऐ जिरिङ हुँदो रहेछ है तल हेर्न त म्याम,
काठमाडौँ भ्याली चाहिँ देखिने रहेछ राम्रो होइन।
तल नहेरौँ। अनि यो के को रुखहरू होला है आमा?
ऊ यो पर स्वयम्भू होला परको होइन।
यो
त्यो मनोकामना यता जाँदा त त्यहाँ सुन्तलाको बोटहरू पुरा सुन्तलै सुन्तला।
जङ्गलहरू कति राम्रो छ जङ्गलहरू।
कटुसको रुख हो म्याम यिनीहरू।
ए कटुस हो,
अँ
केसको झ्याङ त त्यहाँ पूजा गर्ने ठाउँमा राखेर हुन्छ नि, यसकै त होइन।
धुर्सुर हो त्यो।
बाहिरबाट बनाउनु भएको थियो र होइन?
गरिन्छ पुगिन्छ। थिङ्क पोजिटिभ बी पोजिटिभ होइन।
हजुर कति राम्रो हो क्या।
आहा,
अलिकति यसमा
माथि चिसोमा।
अनि सामान यहीँदेखि जाँदो रहेछ माथि।
अघि लग्यो त।
सामान गाडी यो बाटो यो होला गाडीको जाने त्यता यो तलपट्टिको होला कि बन्ने गरे
यहाँ गाडीको बाटो हेर्नु त, अनि कति धेरै उयो।
तलबाट
आमामा
अँ, छ है बाटो यहाँ पनि।
बन्द।
ए बस गाडी पनि जाने रहेछ नि त।
जान्छ।
हुन्छ त्यहाँ गाडीहरू बाइकहरू राखेर
अँ, गाडी चल्छ त्यहाँ।
होला, बसमा 300-400मा जान्छ होला।
त्यसो भए होटल सोटल पनि होला माथि बस्न।
हामी दियो त्यतिको जान्छ।
होइन। हामी जस्तो मान्छे कति छ सुटिङ ढिलो हुन्छ नि त होइन छोरा, कति हुन्छ हुन्छ होइन, हामी जस्तो होइन। हाई गरिदियो छोरा, सानो मान्छे ल
के साह्रो फोटो कपी हो छोरा पनि अनि बाउको।
हो र।
त्यही त,
अघिदेखि मैले त्यहाँ तलबाट हेर्दैछु।
ल thank you.
खतरा छ मान्छे, खतरा।
हो कस्तो अँ राम्रै है, बाबा जस्तै रहेछ बनौट।
आमा त छेउै छैन त, 9 महिना कोखा बोकेर के गर्ने?
हो छोरा हो, ए हो रे, हाँस्दै हो स्माइल।
मस्केर घपिसक्नु बाबाको।
मक्क परेछ।
जङ्गल कति राम्रो हो कि जङ्गल।
अँ त्यही त है, घना
उहाँहरू दुईजना चाहिँ बहिनीहरू।
हजुर।
ए
बहिनीहरू, मेरो बहिनीहरू।
मेसा आउने बेला गएँ रोएर कस्तो गरिदियो न।
भगवान्, त्यसले त लास्टै गर्थ्यो। फोटो खिच्न पनि नमनाउने कि यो चाहिँ।
मोबाइल दिएर बसालेको भिडियो हेरिराख्ने अरे।
त्यो त हरामी।
त्यो त आलु मुस्दै कि आलु त झनै दिमाग खराब।
अब बल्ल यो
कस्तो ह्याप्पी छ उसलाई त केही थाहा छैन, आनन्द छ।
डाँडा कट्यो नि, अब ऊ त्यही माथि हो।
डालामा चाहिँ के भयो त्यो बाबुलाई एलर्जी जस्तो?
यो हिजो दिनभरि घाममा बोकेर के भयो कि?
यो त्यसरी घाम घाममा हिँडालेको
बाबाआमाको साथ भएपछि के बच्चा खुसी नै त हो।
ऊ यहाँ छ, यहाँ होटल, ठुलो होटल छ यहाँनिर, अलिक महँगो छ यो होटल त, अरू होटल माथि।
ए त्यो होटलबाट नि उता पार जानुपर्छ।
त्यो होटल त पारी पऱ्यो, पल्लो डाँडा पऱ्यो।
यो बोटहरू चाहिँ अझै के सबै कटुस त होइन होला, के हो अरे?
यता उता
यो
यो पैयो हो, यताको पैयो यतापट्टि यो, अनि यो कटुस हो, अनि यसलाई के भन्छ?
हजुर।
ओके,
ए
काठमाडौँको बोट पनि छ।
काफल ऊ त्यो हो कि लगाइरहेको छ माथि, अलिक देखिएन।
हाँस्दै जाऊ काफलगढी कुटुक्कै
भयो भुतुक्कै।
हिँड्ने त अनि बाटो रहेछ त्यहाँ हिँडेर।
हुर्रा खेल्दै गए पनि हुँदैन त, टिम हुनु त रहेछ तपाईँहरू।
अँ लु त देउसिरे है। तर पश्चिमतिरका मगरहरूले खेल्छन् हो र?
हाम्रो हुर्रा थाहा छैन, मगर जातिको एकदमै सांस्कृतिक नृत्य झाँकी नृत्य हुर्रा थाहा छैन?
मगरको अँ
हाम्रोतिर खासै
देउसी
हाम्रो अलि अलि
अरे
पश्चिमकोले जान्दैन।
उयो तल चाहिँ के रहेछ त, स्कुलहरू जस्तो के के भयो यस्तो
यो स्कुलै होला, ठुलो ठुलो यो
बजारै रहेछ नि ठुलो,
खा के खा अब।
ग्राउन्ड रहेछ, फुटबल ग्राउन्ड। बाटो त्यहाँबाट रहेछ नि त, हेर्नु देख्नु बाटो।
त्यहाँबाट नि रहेछ।
यता होटल आउनु
उयो हेर्नु न, त्यहाँ आयो
यो चन्द्रगिरी होटल हो
के हो त्यो चाहिँ?
होटल।
यो,
होटल रिजोर्टहरू।
ए
यो 5 स्टार होटल हो कि यहाँको चन्द्रगिरी होटल।
त्यही भएर वान वे पनि टिकट काटेर आउँदैछन् कि यतै बस्नेहरूले चाहिँ वान वे काट्दो रहेछ।
पैसा होला,
यो पैसा धेरै भएकोलाई हामीलाई अलि होइन।
उनीहरूलाई फाप लाग्छ होला होइन?
हजुर 400 कति, 410 कतिको हुनु।
400 लेखिरहेको थियो।
के चाहियो तँलाई भन्छ।
6 बजेसम्म फर्किन मिल्छ अरे हामी यहाँबाट,
ए मेरो जानु पऱ्यो, टाढा छैन।
टाढो छ। तातोमा उभिएछ राति त खुट्टा पैतालामा राति पनि लोसन लगाएर गरेर अन्त निन्द्रा नलागेर।
यो यतापट्टि देख्नुभएको चन्द्रगिरी रेसोर्ट हो, 5 स्टार होटल हो।
खै के गर्ने?
अन्त नि आन्दोलनमा आउँदै जाँदै गर्दै गर्नुभएको छ।
यहाँनिर हेलिप्याड पनि छ,
हाम्रो पनि दाईहरू आउनुभएको थियो, जानुभयो।
यसमा हेलिप्याड पनि सबै छ सुविधा।
अनि यस्तै छ। अब हामी भोलि फर्किन्छौँ, अरू अरू साथीहरू आउनुहुन्छ।
त्यो बिचबाटै छोड्न मिल्छ प्रोटेस्टलाई?
फेरि स्कुलको साथीहरूले होइन के, साथीहरूले पैसा हाल्ने,
कस्तो
मिल्दैन, माग पुरा हुनु पर्यो।
फेरि अरूको अरू अरू आउने, त्यो गरिरहेछन् क्या।
खास केसको लागि हो नि?
त्यसको त 10-12।
यो अब अरू निजामती सरह सुविधा दिने भन्ने कुरा धेरैवटा एजेन्डाहरू छन् होइन, धेरै छन्।
धेरै छन्। फेसबुकमा समाचार न्युजहरू दिइरहेको छ, पढ्नुहुन्छ शिक्षाहरूले।
क्या हुने नहुने न्युज हालिरहन् कहिले हेर।
अँ त हो त हो त।
फेक न्युज हालेछ त्यस्तो बेइज्जती न्युजहरूलाई चाहिँ पत्रकारहरूलाई चाहिँ उयो गर्नु, कारवाही गर्नुपर्ने क्या।
अँ त नि अनि त्यो न्युज गर्नेलाई त गर्नु।
हामी एउटा स्वच्छ उयो भएर आएर आनन्द बसेका छौँ, सबै टिम मिलेर आएर बसेका छौँ।
होइन होइन, ग्रुप
यस्तो सर्टेजको कुरा हालिदिने हो यहाँ
चन्द्र
होइन, ग्रुपमा कोही कोही होला इन्जोय गर्ने, त्यो आफ्नो ठाउँमा छ होइन
दुनियाँ।
हिजो त्यहाँ के अरे त्यो बरु जाने बेला ठ्याक्कै गेटबाट हामी यता छिर्ने।
मान्छेले होइन।
यहाँ हेर्नु न, यो गाडी जाने बाटो हेर्नु न,
अब यहाँ आएर एक रात बसेकै छ होला टन्नै। अनि
टन्नै छ। हामीले 1500 तिरेर बसेका छौँ हामी हेर्ने रातको 1500।
हजुर कहाँ बस्नुभएको छ?
हामी सागर गेस्ट हाउस सुन्धारा।
हामी पनि सुन्दा
ए हामी त्यही त हो।
सक्यो है गाइस, सक्यो गाइस भनेपछि।
अब खुल्छ।
ठाउँमा नपाउँ।
Hello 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 hello, छोरो त पुरा स्माइल दिएछ त केटाले। आउट। यो चन्द्रगिरी डाँडामा ठ्याक्क हामी पुग्यो। अब यहाँ माथि जान्छ, मन्दिर छ ठुलो, मन्दिर दर्शन गरेर। मन्दिर ठुलो छ माथि जानु भएको छैन, मेन त माथि हो। हेलो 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 गाइज, कस्तो लाग्यो केबल कारमा चढेर, मजा भयो? हामी त हेरेको हेरेको।
यो त धेरै राम्रो छ त कान्छा त यार। आज पार्ट 2 भने सबैले के हो, मामुको इन्सल्ट भयो आज। मामुलाई त कहिले भन्दै भने मामु जस्तो एक पनि भएन ल।
हजुर उता हेर्नु, टिचर आर्मी हो क्यामेरा आर्मी नानी हिँड्नु त्यो त
हजुर ल जाऊँ जाऊँ, त्यहाँ भोक लाग्यो मलाई लास्ट। साथीहरू यो चाहिँ एउटा माया गर्ने प्रेम जोडीहरूको चाहिँ यो ऊ चापी होइन, चापी लगाउने अनि चापी चाहिँ फालिदिने। ए नाम लेख्ने चाहिँ आफू सबै।
होइन, पुरा भएपछि खोल्ने होला त्यो त होइन।
हजुर ए आफ्नो इच्छा पुरा भएपछि यो त भिआइपीको चापी पुरा ल्याएर हाल्यो। अनि नाम लेख्नु रहेछ आफ्नो आफ्नो। ए सरी सरी सरी, सिकान आयो छोरोको यार।
जयन्ती
यहाँनिर जिप लाइन छ, अहिले मैले सायद जिप लाइन हान्छु होला। यहाँनिर साइक्लिङ छ अनि त्यही त। अनि यहाँनिर स्काई साइक्लिङ रहेछ, यो फेरि आकाशको साइक्लिङ भयो। यो यहाँ पनि यो सबै आफ्नो आफ्नो मनको इच्छा पुरा गर्नुको लागि यसरी चाहिँ यो चापी लगाएर राख्ने सिस्टम रहेछ यहाँ।
फेसबुकमा देखेको थिएँ कि,
ए अँ हो र मङ्गरु,
टिकटकमा कि टिकटकमा।
यो यहाँको मन्दिर हो होइन, मन्दिर भयो, मन्दिर एरिया। यता यो खाना रेस्टुरेन्टहरू पुरै खाना छ है, सबै रेस्टुरेन्टहरू। फाइनली हामी डाँडामा पुगिहाल्यो, चन्द्रागिरीको डाँडामा। अब मन्दिर जाने हो। जाउँ न प्रसाद किन्नु, पैसा बस्नु
म बसेँ यहाँ।
माला नकिन्ने। नर्मल कति महँगो घन्टी। पूजाको आइटम
यहाँ त घन्टीहरू मात्रै होला कि के होला पूजाको आइटम।
कसरी हो?
यो माला नराखेर हुन्न? माला छ कि कति आज त कति हो कति भइसक्यो।
माला त अहिले 5 रुपियाँ
लगाउनु पर्यो। घन्टी कति जाने हो नि यो कति?
किन जाने होला?
यो वालालाई कति हो योलाई बाल्न?
यो त्यहाँ बालै छोडिदिने।
पछि फेरि ल्याउनुहुन्छ उहाँहरूले। यही लगाऊँ नि त्यो घन्टी अहिले केही भएको भनेको छैन।
यो दिदी कति चलाइसक्यो नि लाइटर
यो समाते कि यो समाते
समात्दैन न त्यो। हामीले पूजाको सामान लिइसक्यौँ अब फाइनली। यो अब दियो बाल्ने भन्ने कुरा भयो हाम्रो होइन, दियो बालिदिने, पूजाको सामान लियो। जुत्ता खोलौँ सालो, खाना खाना खतरा छ के, तातो रहेछ भुइँ है, तातो रहेछ यार।
माथि खाएर अनि जानु होइन।
भालेश्वर महादेव मन्दिर, यो मन्दिरको नाम के हो भनेपछि भालेश्वर महादेव मन्दिर। हामीले पूजाको सामान लिएर आइसक्यौँ। साली र नानीहरू तल छ, हामी दुईजना चाहिँ अहिले मन्दिरको लागि आएको छौँ। भालेश्वर मन्दिर दर्शन गर्नलाई। राम्रो छ, स्वच्छ, पहाडको एकदम टप टुप्पोमा छौँ अहिले हामी। मन्दिर दर्शन भइहाल्यो हाम्रो। यहाँ बल्छ एकछिन।
अलि बालेर राखौँ है। यो सबै किन खोलेर भ्याइयो।
ताप्नुपर्छ यहाँ। शान्ति शान्ति शान्ति। यहाँ हावाले गर्दा मरेको कि होइन? हावाले गर्दा मरेको छ क्या, बलिरहेको थियो नि त। हजुर बाँध्यो नि त त्यहाँ।
खासो लगाएन त होइन, फाल्ने हुन्छ त।
कहिले म भनिदिन्छु खै जस्तै।
खाना नदिने।
हाम्रो खाजा आइसक्यो है साथीहरू। दुईटा मोमो, दुईटा चिकन चाउमिन, एउटा चटपटे आइसकेको छ।
अनि बुढीले सुरु पनि गरिसक्यो
अनि यसमा कोकहरू आउनु बाँकी छ, सालीहरू लिन गएको छ है। सालीहरू काठमाडौँ आउनुभयो भने एकचोटि चाहिँ चन्द्रगिरी पक्का घुम्नु होला है, यस्तो राम्रो छ। काठमाडौँको त्यो तपाईँको हो हल्ला फोहोर होइन, अस्तव्यस्त सहर, यहाँ सुनसान छ, स्वच्छ हावा, जङ्गलको बिचमा पहाडहरूको डाँडामा रमाइलो छ। यहाँनिर एउटा मन्दिर छ, यहाँ मन्दिरको नाम के अरे? महाकालेश्वर के हो मन्दिरको नाम अलि मैले बिर्सेँ है, अलि हेर्नुपर्छ। मन्दिर यही हो, एकदम साफ सुथरा छ। यहाँबाट दुईवटा तिनवटा हिमाल पनि देखिन्छ। अहिले मौसम साफ भएको बेलामा, आज भोलि मौसम यो टाइममा काठमाडौँको मौसम अलिकति फोहोरै हुन्छ, त्यहाँ धुलो धुवाले गर्दा अलिक देखिँदैन। ठ्याक्कै यहाँबाट उतापट्टि देखिन्छ मजाले। यहाँ चाहिँ अनेक प्रकारको मान्छेहरू देख्न पाइन्छ यहाँनिर, विदेशीहरू, नेपालीहरू होइन, XYZ हरेक प्रकारका मान्छेहरू आउँछ। यहाँ तपाईँहरूको एक दिनको टुर लिएर आउनुभयो भने मजाको हुन्छ। यहाँनिर तलतिरपट्टि जिप लाइन छ, साइक्लिङ छ, स्काई साइक्लिङ छ। अनि अलि यतापट्टि बच्चाहरूको लागि फन पार्कहरू जस्तो छ, मजाको छ। यहाँ जुस पनि आइसकेको छ है, जुस। यहाँ भोक लागेर खाइसक्यो मान्छेले है, भोक लागेर, मलाई लास्टै भोक लागेको छ।
म भन्दा नि घाँटी त चिसो दुखेछ।
अब भिडियो खाइरहेको छु, तपाईँ खाजा खान्छौँ गाइस।
मैले त खाँदा खाइसकेँ भोक लागेर। यहाँ हेर्नु न, यो हाम्रो लोकल पर्चेज होला यो सालको पात टपरीमा चाहिँ यसरी उ पर्छ नि त होइन, लोकल होममेड हो होइन यो।
यो नि निकाल्न
खाजा खाएर अब निस्किन लाग्यो। यहाँनिर सपिङहरू गर्ने भयो यहाँ छ, तर महँगो महँगो भन्छ होला यार। ब्रान्डेड सप गिफ्ट आइटम पाउँदैछ यहाँ। खुकुरी कति महँगो भन्छ होला यहाँ त। खुकुरी भयो, गौतम बुद्धको मूर्ति। अब फोटो सेसन गरौँ होइन।
अब हामी यस्तो टचअप गर्छौँ गाइस।
ल ल ल ल ल मुखजुममा
टचअप गर्छ भनेको ल मुख भने जस्तो नै
नै होइन, मुखजुम। अब यो एउटै टिका लगाएर मात्रै फोटो कति खिच्ने भनेर के होइन। यहाँ चन्द्रगिरीमा आउनुभयो भने जिप लाइन गर्न सक्नुहुन्छ, 360 साइक्लिङ गर्न सक्नुहुन्छ, स्काई साइक्लिङ गर्न सक्नुहुन्छ, स्काई वाक गर्न सक्नुहुन्छ, स्विङ गर्न सक्नुहुन्छ, फ्री फल गर्न सक्नुहुन्छ, वाल क्लाइम्बिङ गर्न सक्नुहुन्छ। यो अर्को के हो? हाउस रेस होला, हर्स रेस गर्न सक्नुहुनेछ। यो यहाँनिरबाट जिप लाइन जम्मा 100 मिटर रहेछ। त्यहाँ फोटो खिच्नु न माथिर। कति टाइम पनि त भयो कि कति हुन्छ। यस्तो यहाँ जिप लाइनको व्यवस्था पनि छ। हामी चाहिँ टाइम एकदम कम भइगयो कि अलि ढिलो भयो, त्यसरी चाहिँ हामी गरेनौँ यो पटक। योभन्दा पहिला त मैले गरेको थिएँ जिप लाइन, यो साइक्लिङ हो, स्काई साइक्लिङ। जिप लाइनहरू हामीले चाहिँ पहिला गरेको थियो, अहिले यो पटक चाहिँ गरेन है, ढिलो भयो कि सब ढिलो भयो, जानुपर्ने भयो, त्यो भएर हामीले पानी त्यो होला त्यहाँ हाले जस्तो लाग्छ एकचोटि। यो मन्दिरको नाम जय भालेश्वर महादेव हो है, माथिको मन्दिरको नाम भालेश्वर। अब हामी चाहिँ सानो बच्चासँग आएको भएर अलिक समस्या भयो। यो स्काई साइक्लिङ गरेको, साइक्लिङको 600 रुपियाँ रहेछ, जिप लाइनको 400 रुपियाँ, भिडियो सुटिङ गरेको 200 रुपियाँ। महँगो रहेछ, महँगो महँगो रहेछ, महँगो रहेछ। भाइ गाइस रमाइलो भएछ यहाँ, रमाइलो भएछ। यता नाच, यता नाच त, यो गाना डान्स ब्याकग्राउन्ड भइरहेको छ डान्स। यो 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 हनी सिंह, यो हनी सिंह, यो हनी सिंह, हनी सिंह, यो हनी सिंह, हनी सिंह, यो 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 Honey Singh. Hello guys, finally हामी चन्द्रगिरी घुमेर फर्किँदैछौँ होइन।
अब फर्केको, अब हामी
साँझ पख भइसक्यो, साँझको 4-5 बज्न लाग्यो।
4:38 भइरहेको छ। अब चाहिँ अब हामी गइसक्यौँ।
हेलो छोरो।